दर्शकवृन्द नमस्कार, रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। साथै छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेट हामी तपाईहरूमाझ दैनिक रूपमा दिइराख्नेछौँ। कास्कीको लुम्ले क्षेत्रमा भारी वर्षा, सतर्कता अपनाउन आग्रह। यी क्षेत्रमा भारी वर्षासँगै बाढी पहिरोको उच्च जोखिम, यसबारेमा जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर। पार्टीलाई देशकै ठुलो पार्टी बनाउन सबैले प्रयास गरौँ, नभई आफ्नो बाटो लाग्दा हुन्छ। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र सरकार ढल्ने चर्चाका बीच आयो निकै ठुलो खबर आजको समाचारमा। दर्शकबिन आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीलाई मुलुकको पहिलो पार्टी बनाउने गरी लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। झापाको धुलाबारीमा हिजो शनिबार राप्रपा मेची नगरको पाँचौं नगर अधिवेशनमा उनले पार्टी निर्माणमा योगदान गर्न नसक्नेहरू आफै किनारा लाग्ने बताएका हुन्। पार्टीलाई देशकै ठुलो बनाउनु छ, त्यसका लागि सबैले प्रयास गरौँ। यसमा योगदान नगर्ने र विचार नमिल्नेहरू आफ्नो बाटो लाग्दा हुन्छ। उनले भने, भ्रष्टाचार र प्रलोभनमा नपर्ने विचार मिल्नेहरू मात्र पार्टीभित्र रहन्छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले भ्रष्टाचारमा लागेका सबै दलका नेताहरूका फाइल खोलेर कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणमा उजुरी दिएको पनि लिङ्गदेलको भनाइ छ। दर्शकबिन, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको टिप्पणी गरेका छन्। पार्टी सम्बद्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरेका हुन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबाट सुरु भएको थालनीको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेर टुङ्गिने उनको दावी छ। सहकारी ठगीमा लामिछानेलाई थुनेर रासोपा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको उनले आरोप लगाउन भ्याएका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाएर सो पार्टीमा एमालेमा गाभ्ने ओलीको नियत सबैले बुझेको उनको तर्क छ। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूह आफूतिर मिलाउने तयारीमा ओली रहेको पुनले दावी गरेका छन्। ओलीजीले विरोधीलाई ठेगान लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूमा गाभ्ने नीति लिनुभएको छ। रवि लामिछानेलाई भित्र राखेर पार्टी फुटाइदिने, एक्सट्रिम राजावादी दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जेल हालिदिने, राजेन्द्र लिङ्गदेनलाई अहिले आन्दोलन नगर भनेर रोक्न लगाउने, माधव नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी आफूमा गाभ्ने, उपेन्द्र यादवजीको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने ओलीजीको प्रपञ्च हो। उनले भने, हेर्दै जानुस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलमलाउन थाल्यो भने उहाँले कुनै न कुनै केही न केही नाममा आर्जु राणालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। उहाँले अब आर्जु राणाका आमा छोराको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ। भिजिट भिसा प्रकरणमा रमेश लेखक र टेरामक्स खरिदमा मोहनबहादुर बस्नेतलाई तानेर ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाव बढाइरहेको पुनले दावी गरे। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत फसाउन सकिन्छ कि भनेर ओलीले एक वर्ष अघि नै प्रयास गरिरहेको र सफल नभएको दावी गरेका छन्। त्यसै गरी यता भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अप्रत्यक्ष रूपमा रासोपा कार्यकर्ताले दबाव अभियान चलाएका छन्। उनीहरूले त्यसका निम्ति सडकमा हस्ताक्षर सङ्कलनदेखि चन्दा समेत उठाउँदै आएका छन्। सरासरी भन्ने हो भने अदालतले प्रक्रियालाई प्रभावित गर्ने प्रयास यतिखेर खुल्लेआम भइराखेको छ। सडकमा कोही कराउँदैमा अदालत प्रभावित हुन्थ्यो भने काठमाडौँ, कास्की, बुटवल, चितवन लगायत जिल्लाले दोषी नरहेको भन्न नमिल्ने रायसहित धरोटी माग्दिनथे। उनको पक्षमा आवाज उठाउने वकिलहरूलाई लछार पछार गर्दा अरू वकिलहरू उनीहरू विरुद्ध बहस गर्न हिचकिचाउँथे होलान्। अहिलेको हस्ताक्षर सङ्कलन पनि अदालतलाई असर गर्ने खेलोमेलो हो, तर यस्तो हरकतले अदालत प्रभावित हुँदैन। प्रमाण खोज्ने अदालतले व्यक्तिको प्रभाव र हैसियतका आधारमा कसैलाई ठुलो र कसैलाई सानो व्यवहार गर्दैन। चोरलाई चोर नै भन्छ र त्यसलाई अनुकूल व्यवहार गर्छ भन्नेमा आम मान्यता छ। ब्यानरमा राजनीतिक प्रतिशोध लेखे पनि लामिछाने।
अदालतको आदेशले थुनामा परेका हुन्। न भूतो न भविष्यप्रति खाले काण्ड घटाएका उनले भिडको बलमा आफूले गरेका अपराधबाट मुक्ति पाउने जुन सोच राखेका छन् त्यो झनै घातक बनेको छ। यसअघि अदालत नरम हुँदा नागरिकता प्रकरणमा उन्मुक्ति पाए। दोहोरो राहदानी सम्बन्धी पनि मुद्दा तत्कालीन सरकारले चलाएन। यही प्रकरणमा संसदीय अङ्कगणितको बलले मात्र उनी बजारमा हिँडडुल गर्न सकेका हुन्। नभए त दोहोरो नागरिकताले धेरैलाई ठाउँको ठाउँ ढालेको अवस्था पनि छ।